ओप्पो A57 को मोडलको फोन रहेको छ यो, हेर्न सक्नुहुन्छ। यसको डिस्प्ले गएको छ। यसको यो मोडल ब्याक प्यानलहरू हामीले निकालिसकेका छौँ। यसको यो सबै प्यानलहरू यहाँ छ। यो पुरानो डिस्प्ले हो, फुटेको, हेर्न सक्नुहुन्छ। अनि यो बोर्ड हामीले सरसफाइ गरिसकेका छौँ। नयाँ डिस्प्ले 14 यो छ, हेर्न सक्नुहुन्छ। यो नयाँ डिस्प्ले हो, कम्बो A57। यसमा धेरै मोडलहरू आएको छ। यो मोडल हेर्न सक्नुहुन्छ, यसमा देख्न सक्छौँ मोडलहरू, सबै कुराहरू देख्न सक्छौँ। अब यसलाई हामीले फिटिङ गर्नुहुन्छ। यसको चारतर्फ ग्लु हालेर अब केही समयमा म फिटिङ गर्नेछु। त्यसपछि म सो अफ देखाउनु पर्ने हुन्छ। हेर्नुहुन्छ एकछिनमा। हेर्न सक्नुहुन्छ, सेम प्रोसेस त्यही हो। यसलाई प्रेस गरिराख्नुपर्छ। त्यसपछि हामीले यसलाई चप्काउनु पर्ने हुन्छ ग्लु हालेर। हेर्न सक्नुहुन्छ, यसमा यो पन्नी थियो र यसमा छैन, त्यो कारणले यो हामीले टेप हालेर, डबल टेप हो यो, हामीले निकालेर हाल्नुपर्ने हुन्छ। किनभने हालेन भने यसले अर्थिङ पाउँछ र यो डिस्प्ले चाहिँ अटो चल्ने प्रब्लम हुन्छ। हेर्न सक्नुहुन्छ, यो यहाँ छ। यसमा ब्ल्याक टेप, व्हाइट टेपहरू यो निकाल्दै डबल टेप थियो, अब यसमा ब्ल्याक टेप छ। अब यसमा के अर्थिङहरू हुँदैन, डिस्प्ले पनि राम्रोसँग चप्किन्छ। ग्लु अलरेडी हालिसकेका छौँ। यो नभएको खण्डमा हामीले यो टेपहरू हाल्नुपर्ने हुन्छ, किनभने हालेन भने अटो चल्ने प्रब्लम हुन्छ। त्यो कारणले अर्थिङ समात्छ। त्यो कारणले गर्दा हामीले डबल टेप हाल्यो भने डिस्प्ले पनि चप्किन्छ, राम्रो पनि हुन्छ। अनि कन्डिसन नभएको खण्डमा हाल्ने, छ भने त नहाल्दा राम्रो। यसरी भयो भने झन् राम्रो हुन्छ, राम्रो। हेर्न सक्नुहुन्छ, ओप्पो A57 मोडलको फोन अलरेडी कम्प्लिट भइसकेको छ। चारोतर्फ हालिसकेको छु। हेर्न सक्नुहुन्छ हरेक कुराहरू, डिस्प्ले सब फिटिङ A to Z राम्रो भइसकेको छ। All is complete. पुरानो डिस्प्ले यो हो यसको, यो चाहिँ नयाँ डिस्प्ले हेर्न सक्नुहुन्छ।